साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडले पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि कहिलेबाट आइपिओ निष्कासन गर्दैछ, यो आइपिओ वैदेशिक रोजगारी र स्थानीयको लागि कति कति किता खुल्दैछ, भर्न कति रुपैयाँ चाहिन्छ, साथै यो सेयर चाहिँ सर्वसाधारणको लागि कति किता खुल्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ पहिलो चरणको। यसले चाहिँ केही समय अगाडि भदौको 29 गतेदेखि नै आइपिओ निष्कासन गर्ने तयारी गरेको थियो, तर विषम परिस्थितिको कारण यो भदौको 29 गतेदेखि निष्कासन हुँदैन। अब चाहिँ यसले नयाँ मिति तोकेको छ। अर्थात् यो एसवाई प्यानल नेपाल लिमिटेडले असोजको 7 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ। पहिलो चरण भनेपछि उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपैयाँ बराबरको 40% अर्थात् 52 करोड 32 लाख 54 हजार 800 रुपैयाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 2,61,629 किता सेयर निष्कासन गर्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। स्थानीय बासिन्दाको लागि जम्मा 2,61,629 किता सेयर निष्कासन गर्दैछ। यो आइपिओ कस कसले भर्न पाइन्छ त? यो उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलेको यो आइपिओ चाहिँ चितवन जिल्लाको रत्ननगर नगरपालिकाको सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाले यसमा आवेदन दिन सकिनेछ। यो आइपिओमा आवेदन दिनको लागि के गर्नुपर्छ त? यो आइपिओमा आवेदन दिनको लागि चाहिँ स्थानीय बासिन्दाले SY panel Nepal, Ratnanagar, Chitwan, Prabhu capital, Kamladi र क्यापिटलले निर्माण गरेको अनलाइन लिङ्कमा गएर आवेदन दिन सकिनेछ। साथै प्रभु बैङ्कको सौरा टाँडी शाखा कार्यालयबाट पनि आवेदन दिन सकिन्छ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यो सेयर भर्नको लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। र त्यसैगरी यसले वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि पनि आइपिओ निष्कासन गर्दैछ। यो पनि 7 गतेदेखि नै खुल्दैछ, असोजको 7 गतेदेखि खुल्छ। कति खुल्छ त वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि? यो एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4,97,092 किता सेयर निष्कासन गर्दैछ। यसको पनि मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यदि तपाईँहरू वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँले एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा अब आवेदन दिन सक्नुहुन्छ। असोजको 7 गतेदेखि यो आइपिओ खुल्दैछ। अब कुरा गरौँ यो आइपिओ सर्वसाधारणको लागि चाहिँ कति किता खुल्छ त? यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ सर्वसाधारणको लागि 40,76,156 किता खुल्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित हुने हुन्छ। त्यो भनेको एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यो एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ पहिलो चरणमा असोजको 7 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यसले पहिलो चरणको आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दा जम्मा 40,76,156 किता आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गर्नको लागि मिति तोकेको हुनाले यो आइपिओ अब कहिलेबाट खुल्दैछ, यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि कति कति किता आइपिओ निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी यो कम्पनीले सर्वसाधारणको लागि कति किता आइपिओ निष्कासन गर्नेछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।